मानो खाएर मुरी उब्जाउने यो कृषकहरूको निम्ति मध्य बर्खामा पनि हाम्रो पार्टीको आयोजनामा तपाईहरूलाई गरिएको निम्तो स्वीकार्दै आउनुभयो। यस भव्य कार्यक्रमका अध्यक्ष महोदय, हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष, मञ्चमा आसन ग्रहण गरिराख्नुभएका तहगत हाम्रा पार्टीका श्रमदाताज्यूहरू, उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ र पत्रकार साथीहरू, धेरै हाम्रा साथीहरूले आफ्नो मन्तव्य आफ्नै शैलीमा राखिसक्नु भएको छ। त्यही कुरालाई दोहोऱ्याएर यो टन्टलापुर घाममा यहाँहरूको समयलाई म नष्ट गर्न चाहन्न। हाम्रो पार्टीको अध्यक्षलाई केन्द्रबिन्दुमा राखेर, हाम्रो पार्टीको सिद्धान्तलाई शिरमा राखेर केही कुराहरू राख्ने अनुमति चाहन्छु। झापाको यो माटोमाथि उभिएर आज हामीले श्रम संस्कृति पार्टीको एउटा भव्य कार्यक्रम मार्फत हामीले दिइरहेको सन्देशले सायद काठमाडौँमा केही न केही हुँदै होला, केही न केही हामीमाथि षड्यन्त्र अब सुरु हुन्छ होला। म यहाँहरूलाई भन्न चाहन्छु, यो झापा, यो आफैमा झापा एउटा जिल्ला मात्र होइन, यहाँबाट सिमाना देशको सुरु मात्रै हुँदैन। यतैतिर पूर्वबाट घामको किरण माटोमालो गर्न हाम्रो पार्टीमा प्रवेश गर्न आउँदै हुनुहुन्छ। यहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट मूल ढोका खोलेर म हार्दिक स्वागत गर्न चाहन्छु। अझै आउनुहोस्, गाउँ गाउँमा गएर हामीले भनौँ, अब पुरानो पार्टी र नेताहरूले जति काम गर्नुभयो उहाँहरूलाई हामीले यहीँदेखि उभिएर धन्यवाद दियौँ। व्यवस्था परिवर्तनको निम्ति, अब जनताको जीवन र जरा परिवर्तनको निम्ति हामीले श्रम संस्कृति पार्टीमा लाग्नै पर्छ, श्रम संस्कृति पार्टीको माध्यमबाट अघि बढ्नै पर्छ भनेर गाउँ गाउँमा गएर हामीले आह्वान पनि गरौँ। र म पनि र हाम्रो पार्टी पनि पूर्वको ऐतिहासिक माटो झापामाथि उभिएर हामी अपिल गर्छौँ, आह्वान गर्छौँ। चार तारे झन्डा र रुख हामीले धेरै देख्यौँ, हस्या र हतौडा सूर्य चिन्ह हामीले धेरै देख्यौँ। अब एकचोटि पार्टीको नाममै दर्शन भएको श्रम संस्कृति पार्टी, पार्टीको चुनाव चिन्हमै दर्शन बोकेको माटो चिन्ह बाहक पार्टीमा लामबद्ध हौँ। अहिलेसम्म इतिहासमा घटेको घटनाको घाउ मात्रै होइन, ती शहीद र घाइतेहरूले देखेको सपनालाई पुरा गर्ने यो महाअभियानमा लागौँ। हामी हातमा हात काखमा काँध समाएर अघि बढौँ, यो आह्वान गर्छु। विश्व राजनीतिमा, क्षेत्रीय राजनीतिमा, राष्ट्रिय पनि राजनीतिमा हाम्रो सरकार के गर्दैछ हामीलाई थाहा छैन। तपाईहरूलाई अहिलेको नागरिक आफै तपाईहरूलाई थाहा छ। तर हाम्रो श्रम संस्कृति पार्टी राष्ट्रिय राजनीतिमा एउटा झिल्को जस्तो बनेर उभिएको छ। संवैधानिक र कानुनी रूपले हामी प्रतिपक्ष होइनौँ, हामी त पाँचौँ पार्टी हौँ। तर राजनैतिक र जनताको विश्वासको नाताले हामी कडा प्रतिपक्ष हौँ। हामी सडकदेखि संसदसम्म कडा प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ हाम्रो अध्यक्षज्यूको नेतृत्वमा, र हामी गरिरहनेछौँ। सरकार, तपाईँले जे सपना देखाएर तपाईँलाई दुई बहुमत जनताले भोट दिएको थियो, तर आज देश त अङ्गभङ्ग भइसक्यो। देश आज अङ्गभङ्ग भइसकेको छ। तपाईँको क्रियाकलापले राष्ट्रियतामाथि दुलो पर्यो, प्वाल परिसकेको छ, अर्थात् भङ परिसकेको छ। लाइन होइन अनलाइन भनेर तपाईँहरूले आफ्नो प्रतिबद्धता वाचा पत्रमा लेखेको कुरा आज बजारको चोक चोकमा ग्यासको लाइन छ। 15 दिनमा पनि पासपोर्ट बनाउन सकिराखिएको छैन अरे। पासपोर्टको कतिपय शाखा त बन्द भएको छ अरे। तपाईँको अनलाइन यही नै हो भनेर जनताले सोध्यो भने अब जवाब के दिनुहुन्छ? त्यति मात्रै होइन, अरू पनि थुप्रै कुरा छ। घर घरमा पासपोर्ट पुर्याउँछु भन्ने कता गयो? नागरिकहरू चरम अविश्वास भएर निराश भएर सरकारप्रति आफ्नै प्यारो जिन्दगीमाथि आगो सल्काएर किन आत्मदाह गरिरहेको छ? यो प्रश्नको उत्तर जनताले खोज्नेछन्। तपाईँहरूलाई राजनीतिको मैदानमा तपाईँहरूले यो कुरालाई होसियारीपूर्वक नोट गरेर राख्नुहोला। जेनजीहरूको बलिदानबाट उत्पत्ति भएको यो सरकार जस्तो सुकै चस्मा र वस्त्र लगाएर सिंहदरबारमा बसे पनि हाम्रो टिप्पणी केही छैन, तर तपाईँले आज चलाएको शासन सत्ताले तपाईँको विपक्षमा आज जेनजीहरू उठ्नु परेको छ। किन होला सरकार? जनताले सडकबाट यो कुरा सोधिरहेको छ, यसको जवाब तपाईँ कसरी दिनुहुन्छ? ग्रे लिस्टमा, आर्थिक ग्रे लिस्टमा पर्न लाग्यो। सुकुम्बासीहरू सृष्टिको सबभन्दा राम्रो फुललाई उखालेर तपाईँले फुल रोप्ने सपनामा, फुल रोप्ने तृष्णामा तपाईँले नागरिकलाई पीडामा डुबाउनु भयो। आज कर्मचारीहरू शिथिल छन्। आज देश ठाउँ ठाउँमा प्वाल परेको छ। आज देशभक्ति मान्छेको मन मन आँखा आँखा रोएको छ। त्यसको जवाब तपाईँले कसरी दिनुहुन्छ? यो जवाबको उत्तर अर्थात् यो प्रश्नको उत्तर नागरिकहरूले ब्याग प्रतीक्षा। पहिचान हो नेपाली राष्ट्रियता हाम्रो शक्ति हो। यहाँ भगवान त मिलेर बसेको यो देशमा मान्छेलाई विभाजन गर्नु खोज्ने तत्त्वहरूमाथि तपाईँले नजर लगाउनुहोस्। पशुपतिनाथमा पशुपतिनाथ मात्रै छैन, त्यहाँ त बुद्धिस्टको भगवान पनि छ, किराँतको भगवान पनि छ, भगवान पनि मिलेर बस्ने देश हो त। बारा क्षेत्रमा हेर्नुहोस्, हलेसीमा हेर्नुहोस्, माई पोखरीमा हेर्नुहोस्, मान्छे मात्र होइन, यहाँ त भगवान पनि मिलेर बस्ने देशमा आज किन संस्कृतिको नाममा, धर्मको नाममा कस्तो तत्त्वहरूले आज आफ्नो स्वार्थको रोटी सेक्न खोजिराखेको छ? तर श्रम संस्कृति पार्टी यो कुरामा ढुक्क छ। इतिहासमा पनि यो प्रकारको धमिलो पानीमा माछा मार्ने कायदा कहिले सफल भएन र वर्तमान र भविष्यमा पनि यो प्रकारको तत्त्वहरूको यो बजार, उहाँ गरिने व्यापारमा नाफा आउने छैन, त्यो घाटा मात्रै हुने छैन, तिनको दोकान पनि बन्द हुनेछ। किनभने नेपाली जनता धर्म र संस्कृतिको पक्षमा गएर, नेपाली नागरिकको देशको विपक्षमा गएर नेपाललाई साम्प्रदायिक दङ्गामाथि, साम्प्रदायिक दङ्गाको घेरोमाथि हराउने, पसेपछि ननिक्लिने सुरुङभित्र पसाउने नेपाली जनताले अहिलेसम्म भूमिका निर्वाह गरेको छैन र गर्ने पनि छैन भन्ने मलाई विश्वास छ। नेपालको दर्शन निर्माण गर्ने चुनौतीपूर्ण अवसर राजनीतिमा हामीलाई छ। हामीले पनि देशको राजनीतिलाई साथ थामेर हेरिराखेका छौँ। स्वाधीनताको पक्षमा अथवा स्वाधीनताको स्थापना गर्न, पराधीनताको अन्त गर्न, नेपाललाई नेपाल जस्तै पाराले बनाउन हामी हाम्रो अध्यक्षको नेतृत्वमा लामबद्ध छौँ। अध्यक्षज्यू, तपाईँको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जनतालाई साथी राखेर तपाईँ बल गर्नुहोस्।
हामीसँग बाटो अप्ठ्यारो छ। पुस्तालाई पास गराउनुको लागि अनि स्थायित्व दिनको निम्ति 5 वर्ष सचिएर सरकार चलाउनुहोस्। हामी तपाईँहरूको गलत क्रियाकलापको हामी आलोचना गर्नेछौँ। सिर्जनात्मक ढङ्गले तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने हामी समर्थन गर्नेछौँ। तर अब आउँदै गरेको प्रदेशको निर्वाचन र स्थानीयको निर्वाचन चाहिँ कुनै पनि हालतमा झुक्किएर होइन, कुनै पनि हालतमा श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीको प्रतिनिधिलाई जिताउनै पर्छ नेपाली जनताले। किन? किनभने दुई कारण। माथि जसको सरकार छ त्यसैलाई तलको सरकार पनि जिम्मा लगाइयो भने माथिको सरकारले आँखा देख्ने छैन। सृष्टिको फुल मान्छे माथि उखालेर फुल रोप्छु भनेर आउनेछ। हाम्रा घरहरूमा फेरि डोजर चल्नेछ। हाम्रा गरिबीमाथि उपहास हुनेछ। हाम्रा बेरोजगारी पीडामाथि उनीहरूले नुन छर्किनेछ। त्यसकारणले पनि माथिको सरकारलाई कुनै पनि हालतमा प्रदेश सरकार र स्थानीय सरकार बुझाउनु हुँदैन। 35-40 वर्ष जसले तल र माथिको सरकार अभ्यास गर्यो ती पुरानो पार्टी र नेताहरूलाई झुक्किएर पनि दिनु हुँदैन। नागरिकले दिने भनेको अब श्रम संस्कृति पार्टीलाई हो। माटो छाप झ्याप झ्याप। अबको निर्वाचन स्थानीय सरकार र प्रदेश सरकारको निर्वाचन माटो छाप झ्याप झ्याप। हामी हाम्रो अध्यक्षको नेतृत्वमा यो देशको नेतृत्व गर्न चाहन्छौँ। अनि हामी प्रदेश र स्थानीय सरकार चलाउँदै गएर अब आउने 5 वर्षपछिको सरकार निर्माण हुँदाखेरि हाम्रो अध्यक्षलाई यो देशको एकचोटि प्रधानमन्त्री हामी बनाउनेछौँ। त्यो प्रधानमन्त्री भरोसा दिनेछौँ। हामी रकेट बनाउँछौँ भनेर जनतालाई भ्रम पार्ने छैनौँ। हेलिकप्टरको फ्याक्ट्रीहरू खोल्छौँ भनेर हामी जनतालाई भ्रम पार्ने छैनौँ। हामी त उत्पादन गर्नेछौँ र उत्पादनलाई बजारसम्म पुर्याउने काम गर्नेछौँ। हाम्रा कृषि प्रधान देशमा अहिले पनि अरबौँ खरबौँको सामग्रीहरू हामीले आज किनेर खानु परिराखेको छ। यसलाई अन्त गर्ने बाटोमा हामी क्रमशः जानेछौँ। हामी अभियान चलाउनेछौँ। हामीले हाम्रो सरकार बनायौँ भने राष्ट्रिय रूपमा गुड लुक्स, गुड फिल र गुड टेस्ट हामीले फिल गर्दा पनि, हामीले हेर्दा पनि र खाँदा पनि स्वाद र सुन्दर देख्ने प्रकारको हामी अभियान चलाउनेछौँ। हामी हाम्रो गीतको दर्शनले भने जस्तै, हाम्रो सिद्धान्तले भने जस्तै हामीहरूलाई गाली गर्ने छैनौँ। विदेशी खानेकुरा नखाउँ भन्ने छैनौँ, तर भन्ने छौँ उत्पादन गरेर स्वदेशी कुरा खानेछौँ। स्वदेशी खानेकुरा खाउँ भनेर हामी अभियान चलाउनेछौँ। मलाई लाग्छ अध्यक्षज्यू, सम्भवतः हाम्रो पार्टीले श्रमदाताहरूलाई, किसानहरूलाई मिलाएर सम्पूर्ण शक्ति कृषिमा लगाएर माटै कम्पनी खोलेर श्रमदाताहरूको तर्फबाट देशभरि ब्रान्डिङ र बजारीकरण गरेर हाम्रो उत्पादनलाई पुर्याउनु पर्छ भन्ने मैले सोचिराखेको छु। त्यसकारणले हाम्रो चुनाव चिन्ह पनि माटो, हाम्रो कम्पनी पनि माटो, हाम्रा ती कम्पनीमा काम गर्ने कामदारहरू पनि हाम्रा ती श्रमदाता र हाम नेपाली जनता तलको कृषि र माथिको बजारलाई हामी जोड्नेछौँ। श्रमदाता र विज्ञहरूको आधारमा हामीले के गर्नुहुने र के नगर्नुहुने हामी स्पष्ट नीति बनाउनेछौँ। सम्भावना कृषिमा मात्रै छैन, पर्यटनमा हेर्नुहोस् त कत्रो सम्भावना छ। सानो मात्रै उदाहरणको म कुरा गर्छु। काकाडी भित्ताबाट अहिले पश्चिमतिर खनिँदैछ, बनिँदैछ एसियन हाइवे। एसियन हाइवेमा हामीले हाम्रा श्रमदाताहरूले सेतो टी-सर्ट लगाएर एकै खालको फुल रोपेर सप्तकोशी पुर्याउनेछ। हामी सरकारी नीति र सरकारी बजेट पनि हाल्नेछौँ। हामी कुनै कुनै प्रकारको सेनाहरू बनाउने छैनौँ, बनायौँ भने हामी श्रम सेना बनाउनेछौँ हजारौँको सङ्ख्यामा। ती श्रम सेनाहरूलाई लगाएर विराटनगरबाट फुल रोपेर हामी चतारा पुर्याउनेछौँ। गर्मीको बेलामा पानीमा खेल्न, बाह्र क्षेत्रको दर्शन गर्न जान छिमेकी राष्ट्रका साथीहरूलाई चल भाइ चतारा भन्ने हामी अभियान चलाउनेछौँ। यो त एउटा उदाहरण मात्रै हो। एकापट्टि चाइनामा, एकापट्टि भारतमा 3-3 अरब जनसङ्ख्या छ। हाम्रै चेली सीताको घर हो भारत, हाम्रै चेली भृकुटीको घर हो चाइना। ती देशहरूको हामी मावली देश हो। तिनीहरूको उहाँहरूको यो मावली देशमा मावली मान्नको निम्ति हामी बोलाउनेछौँ। हामीले हाम्रा मित्र राष्ट्रहरूलाई पर्यटनको निम्ति एउटा आकर्षण केन्द्रको रूपमा बनाउन सक्यौँ भने करोडौँ अरबौँ पैसा हामी यहीँ बसेर कमाउन सक्नेछौँ। यो त सानो उदाहरण मात्रै हो। नेपालको अर्थतन्त्रलाई हामी दुई खुट्टाले टेकाउनेछौँ। नेपालको अर्थतन्त्र अहिले एक खुट्टे छ। ठुला ठुला बजार र उद्योगहरूको व्यापारीको कुरा गरेर प्रति व्यक्ति आए गरिबको टाउकोमा पनि छुट्याउने काम भएको छ। यसलाई हामी अन्त गर्नेछौँ। गरिब किसानले उत्पादन गरेको वस्तुलाई पनि बजारमा पुर्याएर धनीको ब्याङ्कको खाताको पैसा प्रति व्यक्तिको टाउकोमा हिसाब गरेर होइन, गरिबहरू पनि ब्याङ्कमा ब्यालेन्स गर्न सक्छ भन्ने हामी दुई खुट्टाले उभिएको अर्थतन्त्र बनाउनेछौँ। अब म अन्तिममा पुगिसकेँ। यहाँहरूलाई भनौँ, हामी बसेको देश एउटै छ, हामीले भोगेको कानुन एउटै छ, हामीलाई दिशा निर्देशन गर्ने संविधान एउटै छ, हाम्रो भूगोल पनि एउटै छ, हामी मान्छे पनि एकै खालका छौँ। तर हामी बाँचिरहेको नेपाल फरक फरक छ। यो फरक फरक नेपाललाई श्रम संस्कृति पार्टीको नेतृत्वमा एउटै नेपाल बनाउन चाहन्छौँ। हामी एउटै नेपाल, त्यो सिङ्गो नेपाल बनाउन चाहन्छौँ। उदाहरणको लागि कोही खाना खानको निम्ति आज विदेश जानु परेको छ, कोही बिचौलिया गरेर देशमै अरबौं सम्पत्ति कमाएर त्यही विदेशको ब्याङ्कमा थन्काउनु पुगेको छ। त्यति मात्रै होइन, केही बालबालिकाहरूलाई आज पनि महँगो प्राइभेट स्कुलमा, निजी स्कुलमा पढ्ने सुविधा छ। कैयौँ बालबालिकाहरू गाउँ गाउँमा, बस्ती बस्तीमा सरकारी स्कुलमा पनि पढ्नु पाइन्छ भन्ने बाबुआमालाई थाहा छैन। यस्तो प्रकारको हामी दुईटा नेपाल बाँचिराखेका छौँ। कोही आधुनिक सुविधा सम्पन्न जीवन बिताइराखेको छ, कोही अहिले पनि हातको पानी खानु हुँदैन भनेर मान्छेभन्दा बाहिरको घेरामा राखिएको छ। यो समानताको हामी अन्त गर्न चाहन्छौँ। त्यही हो श्रम संस्कृति पार्टी। उपचारको लागि कोही विदेश उडिराखेको छ, कोही आज गाउँ गाउँमा सिटामोल खान नपाएर मरिराखेको छ। यो एउटै नेपालमा, एउटै कानुनमा, एउटै मान्छेमा दुईटा जीवन किन हुँदैछ? र कसैको लागि रोजगारी अवसर र उसको निम्ति जन्मसिद्ध अधिकार जस्तै छ, कोहीको क्षमता भएर पनि अवसर छैन, श्रम भएर पनि सम्मान छैन। यी श्रम हुनेहरूलाई सम्मान गर्ने एक मात्रै श्रम संस्कृति पार्टी। फेरि पनि यहाँहरूलाई म एकचोटि जोडसँगले भन्छु, तपाईँहरूलाई साँची राखेर जोडसँगले भन्छु, श्रम संस्कृति पार्टीको नेतृत्वमा स्थानीय सरकार र प्रदेश सरकार बनाऊ। हामी यहीँदेखि धरतीलाई डगमगाउने गरी त्यो सत्ताहरू सञ्चालन गर्नेछौँ। त्यही सत्ताको सञ्चालनको कम्पनले देशको राजनीति हल्लाउँदै हर्क साम्पाङलाई बोकेर हामी सिंहदरबारको सिंहासनमा लगेर राख्नेछौँ। आजैबाट लागौँ, ढिलो नगरौँ, आजैबाट लागौँ, ढिलो नगरौँ। बाटो सजिलो छैन, तर पनि सम्भावना उत्तिकै छ। 100 मिटरको दौड होइन, हामी म्याराथोनमा निक्लेका छौँ। राजनीतिले नै समाजको रूपान्तरण गर्छ, राजनीतिले नै समाजको दिशा दिन्छ। यही कुरालाई आत्मसात गर्दै, आत्मविश्वास गर्दै मेरो भनाइ अन्त गर्दछु। हस् त, धन्यवाद।